नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विशेष गरी अहिले सिक्किममा नै यो बिजुली बत्तीको धेरै समस्या भएको गुनासोहरू आइरहेको छ र हामी समक्ष पनि धेरै मानिसहरूबाट यस प्रकारको गुनासो आएको छ र सरकार समक्ष यो प्रश्न राखिदिने अनुरोधहरू पनि आइरहेकोले आज हामी पावर डिपार्टमेन्टमा उपस्थित छौँ र अहिले हामीसँग हुनुहुन्छ प्रिन्सिपल चिफ इन्जिनियर पारसमणि शर्मा सर र हामी उहाँसँग कुराकानी गर्नेछौँ। र हामीलाई जानकारी भएअनुसार आज मात्रै यही विषयमा डिपार्टमेन्टमा मिटिङ पनि भएको छ र कस्तो प्रकारले यो गुनासो पब्लिकबाट किन आइरहेको छ र के समस्या डिपार्टमेन्टले पनि झेलिरहेको छ पावर सप्लाई पब्लिकलाई दिनको निम्ति, यसबारे कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ है। अहिले व्यापक उयोहरू आइरहेको छ, गुनासोहरू आइरहेको छ, बत्ती छैन, इभन बजारमा पनि 4 घन्टा 5 घन्टा बत्तीहरू नभएको ठाउँ ठाउँमैबाटै हामीलाई उयोहरू गुनासोहरू आइरहेको छ र हामीलाई सरकार समक्ष यो कुरा राखिदिने अनुरोध भएकोले गर्दा आज हामी तपाईँहरू समक्ष छौँ। सर, के भइरहेको छ? किनभने धेरै बेसी नै गुनासो आइरहेको छ अहिले सिक्किममा बिजुली बत्ती आपूर्तिमा सुचारू रूपमा नभएको, रेगुलर सप्लाई नभएको धेरै गुनासो आइरहेको छ र स्पेसली यो विन्टरमा अझ बेसी आइरहेको छ सर।
फर्स्ट अफ अल तपाईँहरूलाई धन्यवाद आइदिनु भयो र म तपाईँहरूको मार्फत हाम्रो चाहिँ गान्तोकको जतिजना बस्नुहुन्छ गान्तोकमा उहाँहरूलाई पावर डिपार्टमेन्टको तर्फबाट के हुँदैछ कसो हुँदैछ म सानो एउटा जानकारी दिनु पर्यो। अहिले यो विन्टर सिजनमा जाडो धेरै बढेर गएको छ र त्यो गर्दाखेरि तपाईँको कन्जम्सन बढ्छ, लोड बढ्छ। अन्त जुन चाहिँ गान्तोकमा हाम्रो सप्लाई आउँछ त्यो सप्लाई तल लागियापमा पिजिसिएलको एउटा 132 केभी सबस्टेसनबाट आउँछ र त्यो सबस्टेसनमा दुईवटा ट्रान्सफर्मर छ, त्यो चाहिँ ओभरलोड हुँदैछ तपाईँको। त्यसले गर्दाखेरि हामीले अलिअलि लोड रेस्ट्रिक्ट गरेर तपाईँको सो that whole सिस्टमै ट्रिप नगरोस्, अन्धकार गान्तोक सबै नहोस् भनेर चाहिँ ठाउँ ठाउँमा त्यो हेरेर चाहिँ हामी तपाईँको अलिअलि हाफ एन आवर 1 आवर हामी लोड रेस्ट्रिक्सन गर्दैछौँ। त्यो पनि हामी रोटेसनल बेसिसमा गर्दैछौँ।
सर, अरू डिस्ट्रिक्टबाट विशेष गरी नर्थबाट त्यति साह्रो हामीलाई गुनासो आएको छैन, साउथ वेस्टमा पनि एकदमै पावर कटको गुनासोहरू है, विशेष गरी हामी सामाजिक सञ्जालमा पनि देख्ने, सोसियल मिडियामा पनि देख्ने गर्छौँ र हामीलाई पनि कलहरू आउने गर्छ है। डिस्ट्रिक्टको समस्या चाहिँ के कारण भइरहेको छ सर? अरू डिस्ट्रिक्टहरूको?
अरू डिस्ट्रिक्टमा पनि प्रब्लम छ कि?
छ सर, गेजिङ साउथतिरबाट पनि हामीलाई कम्प्लेनहरू आउने गर्छ।
तपाईँको प्रायः जस्तो चाहिँ यो जुन चाहिँ अहिले बत्तीको प्रब्लम हुन्छ प्रायः जस्तो विन्टरमै हुन्छ। फेरि तपाईँको यसपालि विन्टरमा अलिकति जाडो पनि लामो गएको जस्तो छ, त्यसले गर्दाखेरि एउटा त तपाईँको सप्लाई साइडमा ओभरलोड भएर प्रब्लम हुनसक्छ। अर्को तपाईँको लोकल डिस्ट्रिब्युसनमा पनि मान्छेले अब त्यही टाइममा एउटै टाइममा सबैले हिटरहरू त्यो इलेक्ट्रिकल एप्लायन्स चलाउँछ, त्यो गर्दाखेरि लोकल डिस्ट्रिब्युसनमा पनि तपाईँको रेटिङ अब त्यो साइज, त्यो केबलको साइज भयो, इक्विपमेन्टहरू थाम्नु सक्दैन। त्यसले गर्दाखेरि तपाईँको त्यसमा कोही बेला सर्ट सर्किट हुन्छ, अलिकति ड्यामेज हुन्छ, अनि त्यसले गर्दाखेरि तपाईँको काटेर फेरि रिपेयर सिपेयर गर्दा टाइम लाग्छ।
ओके। सर, यो विन्टरमा त भइरहेको छ, तर समरमा पनि हामीले यो स्पेसली यो वर्ष गत वर्षदेखि समरमा पनि पावर कट भएको गुनासोहरू आइ नै रहेको थियो र एउटा प्रश्न उठिरहेको छ पावर डिपार्टमेन्टमाथि, एउटा प्राइभेटाइजेसनतर्फ पो गइरहेको छ कि डिपार्टमेन्ट र अहिले सब पावर चाहिँ बाहिर बेचिएकोले गर्दा हामीलाई कम्ती भइरहेको छ भन्ने एउटा शङ्काहरू पनि उत्पन्न भइरहेको छ है। सर, यसलाई अलिकति क्लियरिफिकेसन गरिदिनुहोस् न, मिन्स के भएको हो?
तपाईँको यस्तो छ, अब जुन चाहिँ अहिले यो जुन चाहिँ पावर क्राइसिस तपाईँको विन्टरको कुरा आयो है, अब जनताले भन्ला तपाईँको पावर डिपार्टमेन्टले के गर्दैछ, प्लानिङ प्रोसेस के छ भनेर। यो सबै तपाईँको डिपार्टमेन्टले हेरेर तपाईँको स्किमहरू बनाएर काम हुँदैछ। जस्तो पावर ग्रिडले तपाईँको अहिले एउटा कम्प्रिहेन्सिभ स्किममा ट्रान्समिसन लाइनहरूको काम गर्दैछ। त्यो काम गर्दाखेरि एउटा तपाईँको ठुलो सबस्टेसन पारि पर्बिङमा राख्दैछ। त्यो सकेपछि त्यहाँबाट सप्लाई गान्तोक आउँछ। त्यसो गर्दा जुन चाहिँ अहिले कन्स्ट्रेन्ट भएको छ, जुन चाहिँ सप्लाईको कन्स्ट्रेन्ट छ, त्यो पनि तपाईँको त्यहाँबाट हट्छ। त्यसो गर्दाखेरि गान्तोकमा जति लोड बढ्दा पनि त्यहाँबाट हामी ल्याउन सक्छौँ। त्यसरी अहिले तपाईँको डिपार्टमेन्टले पनि थ्रु भेरियस सेन्ट्रल स्किम्सबाट तपाईँको यो 33 केभीको सिस्टम नेटवर्क राख्दैछ। त्यो पनि मोटामोटी यो मेमा कम्प्लिट हुन्छ। त्यो भएपछि तपाईँको सप्लाई साइडको प्रब्लम धेरै घटेर जान्छ तपाईँको। त्यसो हुँदाखेरि जुन चाहिँ नेक्स्ट विन्टर आउँछ त्यसको लागि हामी प्रिपरेसन गर्दैछौँ अहिले।
भनेपछि अहिले जुन विन्टरमा पब्लिकहरूले पावर कटको जुन समस्या झेलिरहनु भएको छ, आउने विन्टरमा झेल्नुपर्ने स्थिति नहुने सम्भावना छ सर?
अब तपाईँले जुन चाहिँ अहिले जस्तो तपाईँको हाम्रो सप्लाई साइडबाट प्रब्लम भएर रोड रेस्ट्रिक्ट गर्दैछ त्यो समस्या हुँदैन, तर अलिअलि तपाईँको लोकल डिस्ट्रिब्युसनमा तपाईँको हुनसक्ला, कुनै ट्रान्सफर्मर ओभरलोड भएर तपाईँको लोड काट्नु पर्ला या कुनै डिस्ट्रिब्युसन बक्समा आगो लाग्ला, तपाईँको लोड बेसी भएर त्यस्तो हुनसक्छ तपाईँको।
सर, एउटा यो
तर यो खालको तपाईँको रोटेसनल बेसिसमा हामीले लोड रेस्ट्रिक्सन गर्नु पर्दैन तपाईँको।
जस्तो ट्रान्सफर्मरहरू पुरानो भएकोले गर्दाखेरि पनि अब यो समस्याहरू बिग्रिने गर्छ, लोड थाम्नु सक्दैन र त्यसमा त्यो सुधार्ने, ट्रान्सफर्मरहरू सुधार्ने काम पनि भइरहेको सरकारबाट एक दुईपल्ट हामीले उहाँहरूको कुराहरू उहाँहरूको प्रेस कन्फरेन्समा पनि सुनेका थियौँ है। यो ट्रान्सफर्मर चेन्ज गर्ने, नयाँ लगाउने प्रक्रियाहरू पनि कतिको अघि बढिरहेको छ सर?
अब जुन चाहिँ ट्रान्सफर्मरहरू ओभरलोड हुन्छ, के हुन्छ, हामी स्किमहरू बनाएर गभर्मेन्टको तर्फ हामीले प्लेस गरिरहेको छौँ। स्टेट गभर्मेन्टलाई पनि प्लेस गर्दैछौँ, सेन्ट्रल गभर्मेन्टलाई पनि प्लेस गर्दैछौँ र सेन्ट्रल गभर्मेन्टको अहिले एक दुईवटा ठुल्ठुलो स्किमको हामी तपाईँको डिपिआरहरू पनि बनाउँदैछौँ, त्यो प्रोसेस गरेर पठाउँदैछौँ। त्यो सबै भएपछि तपाईँको
काम सुरु भएको छैन तर यो प्रोसेसमा छ।
प्रोसेसमा छ। अन्त यो भन्दा भन्दा मेरो एउटा सानो अपिल पनि छ सबैलाई कि यो विन्टर सिजनमा एटलिस्ट तपाईँको इलेक्ट्रिकल ग्याजेट्सहरू कम्ती चलाइदिनुहोस् भनेर। अर्को एउटा प्रब्लम के देख्दैछु भन्दाखेरि हाम्रो जुन चाहिँ प्लानिङ प्रोसेस छ, एउटा जस्तो प्रायः जस्तो गान्तोकमा प्रायः जस्तो डोमेस्टिक घरहरू सबै होटलमा कन्भर्ट भएर जाँदैछ। त्यो पहिला पावर डिपार्टमेन्टले तपाईँको एक्सपेक्ट पनि गरेको थिएन, यस्तो हुन्छ भने थाहा पनि थिएन। जस्तो take the case of Arethang, तपाईँको आरेथाङमा पहिला सबै डोमेस्टिक घरहरू थियो, त्यो अनुसारले तपाईँको प्लानिङ भएर गएको थियो पावरले। अहिले त्यो प्रायः जस्तो सबै तपाईँको होटल भएर गएको छ र एउटा डोमेस्टिक घर र तपाईँको एउटा होटलको कन्जम्सन जुन चाहिँ हुन्छ त्यसमा त there's a big gap नि त हो। त्यस्तैले गर्दा तपाईँको अलिकति तपाईँको हाम्रो डिस्ट्रिब्युसनमा चाहिँ एफेक्ट हुँदैछ।
ओके, विशेष गरी यो जुन चाहिँ अब अझै पनि होटलहरू आइरहेको छ है, अब अहिले आएर जुन सिचुएसन एउटा टुरिज्म स्टेट भएकोले गर्दाखेरि पनि अभियसली नै होटलहरू इन्क्रिज हुने कुरा हुँदैछ र फ्युचरमा अझ इन्क्रिज हुने चान्सेस छ र यसको अनुसार डिपार्टमेन्टले केही पहलहरू फ्युचर एउटा भिजन हुन्छ नि पछिको लागि, अब यस्तो हुने सम्भावना छ र जुन तरिकाले यो वर्ष धेरै प्रब्लम फेस गरिरहेको छ बत्तीको लागि है, बत्ती नहुँदाखेरि धेरै कामहरू ठप्प हुने गर्छ, स्टुडेन्टहरूको पढाइमा डिस्टर्बहरू भइरहेको छ, एनी पोलिसीहरू यसमा पनि सोच्दैछ डिपार्टमेन्टले?
तपाईँको गभर्मेन्ट अफ इन्डियाले एउटा फ्ल्यागसिप प्रोग्राम एनाउन्स गरेको छ, त्यसलाई रिभ्याम्प डिस्ट्रिब्युसन स्किम भन्छ र त्यो चाहिँ तपाईँको 4 इयर्सको स्किम हो। त्यसमा तपाईँको जति पनि हामीले अब क्यापेसिटी इन्हेन्स गर्नु पर्यो, ट्रान्समिसन भयो, डिस्ट्रिब्युसन भयो, त्यो सबै हामीले त्यसमा हालेर तपाईँको गभर्मेन्ट अफ इन्डियालाई पठाउँदैछौँ। त्यो सबै कामहरू स्याङ्सन भएर आएपछि सबै प्रब्लम तपाईँको सल्भ हुन्छ र सल्भ भयो भने तपाईँको मोटामोटी 10-15 वर्षको लागि सल्भ भएर जान्छ तपाईँको प्रब्लम। हामीले गरिरहेको छ।
डिपार्टमेन्टले काम गरिरहेको छ। सर, अन्तिम हुनु त अघि पनि तपाईँले अपिल गर्नुभयो, अझै के भन्न चाहनुहुन्छ? सम्पूर्ण सिक्किमकै मानिसहरूले भोगिरहनु भएको छ है यो बत्तीको समस्या, अन्तिममा फेरि के अपिल गर्न चाहनुहुन्छ पब्लिकलाई?
मेरो सबैलाई अपिल यही छ कि अब यो क्राइसिसमा सबैले सोचेर बुझेर मात्रै तपाईँको हाम्रो इलेक्ट्रिसिटी कन्जम्सन गरिदिनुहोस्। अर्को तपाईँहरूको जुन चाहिँ बिलहरू छ त्यो पनि पेमेन्ट गरिदिनुहोस् र प्लस हामीले अहिले गान्तोकमा यो एउटा फ्ल्यागसिप प्रोग्राम आइपिडिएसको अन्तर्गत हामीले एउटा प्रिपेड मिटरको प्रोग्राम सुरु गरेको छ, त्यो हामीले लाउनु थाल्दैछौँ र सबैलाई मेरो त्यही बिन्ती छ कि तपाईँहरूले कोअपरेट गरिदिनुहोस् कि डिपार्टमेन्टले आएर लगाइदिँदा एक्टिभेट गर्दाखेरि चाहिँ हेल्प गरिदिनुहोस् भन्ने त्यति मेरो अनुरोध छ।
सर, अझै मलाई प्रश्न, तपाईँले कुरा निकाल्नुभयो यो प्रिपेडको जुन अहिले यो मिटरहरू लगाउने काम भइरहेको छ, यसले गर्दाखेरि पनि एउटा मान्छेलाई डर भइरहेको छ कि प्राइभेटाइजेसन हुँदैछ कि भन्ने पनि छ। र बिलको कुरा गर्नुपर्दा अहिले सप्लाई बत्तीको सप्लाई कम्ती दिएको छ तर बिल बेसी आइरहेको भन्ने र अर्कोको नाममा, जस्तै मेरो नाममा मेरो घरको बिल मेरो नाममा नआएर अरू कसैको नाममा आएको पनि यो समस्याहरू अहिले आइरहेको छ है। सर, यसलाई कसरी क्लियरिफिकेसन गर्न चाहनुहुन्छ र जुन एउटा डर आइरहेको छ अहिले मान्छेहरूमा एकदमै प्राइभेटाइजेसन हुँदैछ यो बिजुली डिपार्टमेन्ट है, पावर डिपार्टमेन्ट भन्ने धेरै नै हल्ला भित्रभित्रै गइरहेको छ र यो आज मैले यहाँ सार्वजनिक रूपमा यो मिडिया समक्ष डिपार्टमेन्टलाई मैले प्रश्न राखिरहेको छु। सर, के भन्न चाहनुहुन्छ यसमा?
फर्स्ट अफ अल म तपाईँको त्यो प्रिपेडको अलिकति रिप्लाई दिनु पर्यो। यो प्रिपेड चाहिँ तपाईँको गभर्मेन्ट अफ इन्डियाले नै भनेको छ, सबै टाउन्स भयो त्यहाँदेखि पछि गएर सबैतिर प्रिपेड मिटर लगाउनुपर्छ भनेर। अब यो प्रिपेडमा तपाईँको धेरै फाइदा छ। जस्तो तपाईँको टेलिफोन तपाईँको मोबाइल जस्तै हो, मोबाइल पोस्टपेड र प्रिपेड हुन्छ। अहिले हाम्रो जुन चाहिँ मिटर हेर्नु भने कन्भेन्सनल मिटर एउटा पोस्टपेड जस्तो हो। तपाईँको महिना मरेपछि मिटर रिडर गएर तपाईँको रिडिङ टिप्छ, तपाईँको जति एमाउन्ट आउँछ त्यो तपाईँले गएर ब्याङ्कमा तिर्नु पर्यो। अब प्रिपेडमा के हुन्छ भने तपाईँले कन्जम्सन गर्नुको अगाडि तिर्नु पर्यो। तपाईँले 200 रुपियाँ तिर्दा पनि हुन्छ, 1000 रुपियाँ तिर्दा पनि हुन्छ, तपाईँको ल्याकत अनुसारले तिर्नु सक्नुहुन्छ। एउटा त्यो एडभान्टेज भयो। अर्को तपाईँको मिटर रिडर आउँछ कि आउँदैन, तपाईँको रिडिङ ठिक छ कि छैन, त्यो सबै तपाईँलाई त्यो टेन्सनबाट तपाईँ दूर हुनुभयो। अन्त तपाईँको अर्को थर्डमा के छ भन्दाखेरि त्यो मिटरमा यति थुप्रो फेसिलिटी छ, तपाईँको त्यो तपाईँले मिटरबाट थाहा पाउनुहुन्छ तपाईँको कति पैसा रहेको छ, तपाईँले दिनमा कति कन्जम्सन गर्नुहुँदैछ। त्यसले गर्दा तपाईँको के हुन्छ, तपाईँले बचत पनि गर्नु सक्नुहुन्छ नि त। हो, त्यो एडभान्टेज तपाईँको त्यो मिटरमा छ। र यो मिटर लगाउँदाखेरि तपाईँको डिपार्टमेन्ट प्राइभेटाइजेसन हुन्छ भन्ने केही त्यस्तो छैन। अहिले गभर्मेन्टले प्राइभेटाइजेसन भन्ने कुरा गरेको पनि छैन। तपाईँको यति हो, अब हामी एज अ डिपार्टमेन्ट तपाईँको कसरी चाहिँ कस्टमरलाई या कन्ज्युमरलाई कसरी कसरी राम्रो सर्भ गर्नु सक्छ, तपाईँको कस्तो फेसिलिटी युज दिनु सक्छ। जस्तो फर इक्जाम्पल यो प्रिपेड मिटर पनि तपाईँको एउटा अटोमेसनतिर गएको हो नि त, सो that कन्ज्युमरकै फाइदाको लागितिर गएको हो नि त। हामी त्यही विषयमा हामी अब पहल गरिरहेको छौँ, प्लस हामी हाम्रो प्लानिङ पनि त्यतैतिरै छ।
सर, यो जुन टेक्निकल प्रब्लम भइरहेको छ नि, यो बिलको बत्ती कम्ती गयो, मिन्स सप्लाई कम्ती भइरहेको छ, पाइरहेको छैन, 4-5 घन्टा बत्ती गइरहेको छ, बिल चाहिँ बेसी आइरहेको छ भन्ने गुनासो पनि छ। प्लस अर्कोको नाममा बिल जाने यो के टेक्निकल प्रब्लम हो या के हो सर?
अब तपाईँको त्यो त हुनु सक्दैन। जस्तो फर इक्जाम्पल तपाईँको मिटरले जति उठाउँछ, बत्ती जति बाल्नुहुन्छ मिटरले त्यति नै उठाउँछ, अन्त तपाईँको बिल जाँदा पनि त्यति नै उठ्नुपर्ने हो। र तपाईँको बत्ती बलेको छैन, बिल चाहिँ बेसी आउँदैछ भन्ने त नहुनुपर्ने, यो त तपाईँको फिजिबल पनि छैन। र तपाईँको मान्छेको यो एउटा भावना मात्रै होला, साइकोलोजिकल वे मात्रै हो खासमा, होइन? तपाईँको यो पावर डिपार्टमेन्टले तपाईँको राति होस् या बिहान होस्, तपाईँको लाइनमा प्रब्लम हुँदा के हुँदाखेरि डिपार्टमेन्टको स्टाफहरू रात दिन काम गरिरहेको छ। र इनकेस बत्तीहरू गयो, तपाईँको आउटेजेस अलिक 2-3 घन्टादेखि बेसी या तपाईँको त्यस्तो भयो भने हामी पावर डिपार्टमेन्टको एउटा फेसबुक पेज छ, त्यहाँ हामी तपाईँको जहिले पनि हाल्छौँ, सो that पब्लिकले इन्फर्मेसन पाउँछ कि कुन चाहिँ एरियामा कति घन्टासम्म बत्ती जान्छ भनेर। र तपाईँले त्यहाँ हेर्नुहुन्छ कि कोही बेला हामी नक्साहरू पनि पोस्ट गरिदिन्छौँ, हाम्रो केटाहरू रात होस् कि दिन होस् कि पानी होस् कि झरी होस् कि त्यसमा पनि काम गरिरहेको छ। र पावर डिपार्टमेन्टले काम नगरेको होइन, काम गरिरहेको छ र अझै पनि हामी इम्प्रुभमेन्ट गर्नुको लागि कोसिसमा छौँ।
भनेपछि डिपार्टमेन्ट पक्षबाट जति सक्दो कस्टमरलाई राम्रै सेवा दिने कोसिस भइरहेको छ।
हजुर हजुर, त्यही छ तपाईँको।
Thank you so much sir.
तपाईँहरूलाई पनि धन्यवाद, thank you.
तपाईँले अहिले सुन्नुभयो है, धेरै गुनासोहरू आइरहेको छ। हामीले सामाजिक सञ्जालमा पनि भेट्ने गर्छौँ, हामीलाई कलहरू पनि आउने गर्छ र विशेष गरी हामी राजधानी गान्तोक एमजी मार्गमा हिँड्दाखेरि उहाँहरूले धेरै गुनासो गर्ने हुन्छ। बजार एमजी मार्ग राजधानी गान्तोकमा यति घन्टा 4-5 घन्टा बत्ती छैन भनेर गुनासो राखिरहनु भएको थियो र त्यो गुनासोलाई आज हामीले सरकार समक्ष डिपार्टमेन्टको भनाइ के रहेको छ, कसरी उहाँहरूले काम गरिरहनु भएको छ र के कारण यो बत्ती गइरहेको छ, यसको उत्तर आज हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ र थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।